नास्ता फिल भइसक्यो यार।
है मुख त्यस्तरी यार।
म भिडियो बनाएर राखेँ।
हे गाइज, के छ खबर? सबैजनाको सन्चै होला, मेरो नि सन्चै छ। आज हामीहरू घुम्नलाई गइरहेको एउटा ठाउँ होइन, अनि त्यसको नाम चाहिँ अहिले भन्दिनँ म, बट म चाहिँ भ्यू देखाउन चाहन्छु। Let's go र के के हुन्छ हेर्दै गर्नु होला। अनि हामी चाहिँ यताबाट निस्क्यौँ। यसमा चाहिँ मेरो ड्रोन छ, ड्रोन तिनीहरू बोकेको छ, मैले किनेको छु, बट मैले चाहिँ युज चाहिँ अहिलेसम्म गरेको छैन, बट म ट्राई गर्छु योचोटि कस्तो हुन्छ भनेर। अनि हामी चाहिँ यताबाट निस्किँदै, यो चाहिँ म बस्ने ठाउँको एरिया। यता चाहिँ यो नजिकको ठाउँ होइन, यसमा चाहिँ गाडी घुइकेको घुइके हुन्छ जहिले नै। अनि यो चाहिँ रुख, योतिर फल लाग्यो हुन्छ तर यिनीहरू कहिले नि टिप्दैन कि, यस्तै झर्छ कुहिएर। म यताबाट चाहिँ बेसिकल्ली यो एरियामा चाहिँ पार्किङ जस्तो ठाउँ बनाउँछन् कि मेनली भन्दाखेरि होइन, यो ठाउँ भनेको चाहिँ खाली थियो पहिला, घर थियो होइन, घरलाई फोडेर चाहिँ पार्किङ बनायो। अहिले चाहिँ पैसा असुल हुन्छ, यसमा चाहिँ पैसा तिरेर चाहिँ गाडी राख्छन् कि। एक चिज अचम्म चाहिँ यता खाली जमिन भयो भने पैसा कमाइन्छ क्या, यस्तै आइडिया लगाएर। अनि म सुन्तला तिनीहरू यो खानेकुरा देखिरहेको कि एउटा ठाउँ यो यसमा पनि यो दानाहरू झर्या हुन्छ नि, तर यिनीहरू टिपेर चाहिँ कहिले खान्न कि यताको आफै। यिनीहरूसँग सुन्तला फले आउँछन् तर बजारबाट किनेर खान्छन् चाहिँ टिपेर चाहिँ कहिले खान्न। म चाहिँ अहिले बाटोमा एउटा देखाउनु छु सिन, हेर्दै जानु होला। र हामी गएर सुन्तला तिनीहरू पनि खानेछ एउटा ठाउँमा, हेरौँ के के हुन्छ। भने सुन्तला त सुन्तला मलाई त यस्तो खाने मन थियो तर के गर्नु। अनि यस्तो किनेर खाने हो हामी एउटा ठाउँ, 1000 रुपियाँमा जति पनि खान पाइन्छ कि। तर हेरौँ के हुन्छ आज। हामी सफारीमा जान्छु, बाघ भालुदेखि जस्तो सब चिज देखिन्छ होइन, अनि विभिन्न किसिमका प्रकारहरू। अनि म चाहिँ अहिले सुन्तलालु देखाउँछु फलेर। यो पुरा फलेको छ कि, बट यिनीहरू चाहिँ टिपेर कहिले खान्न, यो कुहिएर यस्तै झर्छ तर कहिले खान्न कि। मलाई टिपेरै खाने मन लाग्यो तर के गर्नु। ल निस्क्यौँ यताबाट। अनि गाडी चाहिँ बुकिङ गरेको छ। गाडी चाहिँ यस्तो छ भने दाइले चाहिँ पोइन्ट मिलाएको थियो कि पहिला हामी घुम्न गएको थियौँ, अनि चचाको पोइन्ट मिलाएको थियो, अनि त्यसैले त्यही बुकिङ गरे। अनि अब यताबाट निस्केर दाइलाई भेट्नु छ, अनि दाइलाई भेटेर चाहिँ गाडी निकालेर चाहिँ जानु छ। Let's go, जाउँ सिधै गाडीमा भेटौँ ल। हाम्रो सर आइरहेछन् दक्कुडेर रेडी भएर, आजको ड्राइभर। खास के सबभन्दा छिटो आउने भन्नाले यति ढिलो आउने हो अनि? लाज लाग्दैन?
मेरोभन्दा 1 मिनट चाँडो आएर ढिलो हुने भयो।
1 मिनट जति मिनट चाँडो आयो नि, चाँडो त चाँडो आयो नि।
कसले गर्दा ढिलो आएको भाइ?
मैले गर्दा के ढिला भएर? म बिहानै चाहिँ कति छिटो उठेर आएँ, मान्छे यति ढिलो आउँछन् के भन्नु। Morning guys.
JR 東日本をご利用くださいましてありがとう。
ल गाइज, हामीले चाहिँ उताबाट कार लग्दै। अनि उहिले चाहिँ हेर्न आउँदैन र? हेर्न आउँदैन उहिले?
के? कोही आउँदैन।
किन
यति हो।
हो?
भइसक्यो।
Let's go. हामी चाहिँ यस्तो राउन्डिङ हुँदै एउटा सरलाई रिसिभ गर्दै जान गइरहेका छौँ। हेलो सर, नमस्ते। के छ? उहीको थोप्ला चाहिँ 3 महिनाको 2 महिना एकचोटि देख्न पाइन्छ। पुरा यो त केटी हो होइन, केटी बनाउनमा सक हुन्छ।
10 डिग्री छ हौ।
11 घर दिएको होला नि यो छ।
यो भन्दो रहेछ गाउँतिर हाल्दो रहेछ, यस्तै हाल्छ कि नेपालबाट आउने बेला हुन्छ नि।
यो चाहिँ चिबा हो कि यो खोला नि यतापट्टि।
यो चाहिँ बोर्डर भाइ, इन्डिया र नेपालको बिचमा।
यो चिबा हो यो।
चिपा लाग्यो हाम्रो एरियातिर।
चिबा आउनेहरूले यो हेरेर आउनु होला होइन, यस्तै छ चिबा।
यो म्याप हेरेर आउनु होला चिबा हेर्नु आउनेहरूले।
नेपालबाट चिबा अप्लाई गर्नेहरूले यस्तै छ ठाउँहरू हो। गर्छ कि कता आकाशमा
माथिबाट प्लेनबाट हान्नु थाल्यो अनि तल ठाउँ हुन्छ कि त्यो कति सेकेन्डमा चाहिँ खुल्ने भन्ने हुन्छ।
अहिले चाहिँ माथिबाट मान्छे आइरह उडेर
यो काखुमा हो, अरू ठाउँतिर मुख
हो। एउटा सानो बाइक, एउटा बुढा यो बाइकमा चढेको हेर न, यति सानो छ बाइक,
कतिखेर कहीँ जाने।
यति सानो बाइकमा चढेर म त हेरेको हेरेँ। अहिले चाहिँ हामी बिच बाटोमा पुगिसक्यौँ। अब यताबाट चाहिँ अझै लाग्छ हाम्रो जाने ठाउँ चाहिँ कति मिनट लाग्छ भने म्याक्सिमम् अझ 2 घन्टा लाग्छ। आजको चाहिँ हाम्रो जङ्गल के सफारी गुम्बा, यो चाहिँ यताभित्र चाहिँ विभिन्न किसिमका जनावरहरू हुन्छन्।
गुम्बा।
अहिले चाहिँ हामी चिबाभन्दा धेरै टाढा आइसकेका छौँ र गाडी यता, अनि यो चाहिँ लसुन भयो, अनि यताबाट चाहिँ हामी केएफसी खानु पऱ्यो, भोक पनि लाग्यो, टाइम नै धेरै भयो। अनि चाहिँ अब अझै जानु चाहिँ 1 घन्टा आधा घन्टा लाग्छ अब हाम्रो स्थानमा। यता चाहिँ लास्ट चिसो हुन्छ कि, अनि यताको वातावरण नै खत्तम हुन्छ। ड्राइभर खलासी साउ, let's go. यो चाहिँ मेरो नयाँ जुत्ता होइन गाइज, हल्का महँगै नै छ, 2 जति पऱ्यो। चिसो चाहिँ अति छ। जुत्ता चाहिँ गिफ्टेड हो, आफ्नो पैसाले चाहिँ यति महँगो किन्दैन म, त्यो भाइले गिफ्ट हान्यो। शरीर पनि यस्तो बढिरहेको, के गर्ने आजभोलि यस्तै छ कि, खानपिन मात्र छ, अरू केही छैन। काम नि त्यस्तै छ, ल्याङ ल्याङ खाएर मोटान मात्र लाग्यो, अरू त्यस्तो प्रगति भन्ने केही छैन। नम्बर भन्छ उसले आयो भने। त्यो चिबामा काम कसलाई पाइ चाहिएको छ भने चिबाबाट 2 घन्टा लाग्छ। यी आरुबाइटो खुलेको छ होइन, ट्रेनमा हजुरहरूले आउन सक्नुहुन्छ 2 घन्टा चढेर काम गर्नलाई केएफसीमा। अनि यो चाहिँ गाउँको साइड अहिले चाहिँ सिद्धियो। यो चाहिँ केएफसीको नास्ता। अब चाहिँ हामीले आज दिनभरि सफारीमा जानु छ, म सफारीको भिडियो देखाउँछु। गाडी चाहिँ उतै रोकिएको छ। ल है हामी खाँदै हो, ल खाएँ ल।
ल खाएँ ल,
स्पेसल हो यो।
के छ र त्यसमा स्पेसल मलाई,
भन नि यो भात
अलिक दलेर दियो अरे भाइ। भन्नु
तर ठिक छ, भर्खर ताजा भएको हुनाले ठिक छ, मिठै छ। भन् त के भन्नु छ?
स्पेसल छ भन्छ नि।
यो खाने हो, भात खुवाउने हो, यो खाइरहेको छौँ बाटोमा।
ल यहाँ राख्नु
नेपाली पसलहरू चाहिँ छैन भात पाइनलाई।
के छ यहाँ बाटोमा?
उहिले र मैले भिडियोहरू हालेको क्या, लगभग 20जनाले चाहिँ यस्तो पठायो मेरो साथीहरूले, तिमीहरू जुम ल्याऊ कि भनेर होइन। उसको र मेरो फेस चाहिँ जहिले नै मिल्छ, हिँड्दा नि पछाडिबाट हिँड्दा त सेम लाग्छ फेरि। उता ड्राइभर धेरै बोलिरह नि, उता यो पनि धेरै बोलिरह। अहिले मसँग खलासी ड्राइभर, खलासी कन्ट्याक्टर को को जाने हो मलाई
खलासी त्यही त्यहाँ कहीँ गएको छ, कहीँ बाइक लगेको छ त्यो चाहिँ हो। त्यहाँ घरमा लागेर के
आज ल्या झन् त्यो ठाउँ खोजिरह हो, त्यति हो, उडाउनु पर्छ आज।
ऊ भाइ सुन्तला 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 भन्न भन्नु
सुन्तला होइन त्यो,
सुन्तला खाने कहाँ आउँदा फेरि पुगी जाने भन्दा पनि सपनामा सपना रह्यो दाइले यार, खालि कति भयो जाउँ भनेको खालि यार।
खोजी त अब के चढ्नु जानुपर्छ त्यहाँ।
हाजीमा गएको थियो त्यो
नत्र यामातो फुजीकोमा गयो नि भयो। पुग्न हेरौँ अब कस्तो छ भनेर। म त्यो चाहिँ पुरै भ्यू चाहिँ बबाल नै देखाउन कोसिस गर्छु आफ्नो आफ्नो तर्फबाट। त्यो आफ्नो स्थानको नजिक पुग्यौँ होइन। यताबाट अब त्यही
स्थान होइन हो, डेस्टिनेसन
भेडा गरेन रोड यस्तो छ,
डाँडाको बाटो हेर्नुहोस्।
निस्किन्छ अगाडि भयो
अब चाहिँ हामी जूको स्थानमा पुग्यौँ होइन, जहाँ जाने हो।
गयो।
यो जनावरहरू चाहिँ भित्र छ।
ढुकढुक भयो
अनि यताबाट चाहिँ जाउँ।
बाटो।
त्यही मध्ये चाहिँ सबभन्दा खतरनाक बाघहरू पनि छन् र हामी हेरौँ गाडी लग्न पाइन्छ। ओ सुरुमा यस्तो देखिहाल्यो, सिङ हाने जस्तो।
यो गाडीमा जानु मिल्छ होइन?
आफ्नै गाडीमा जानु मिल्छ त,
टिकट गर्ने कहाँ
पहिला गएर सोधौँ, त्यसपछि गरौँ के गर्ने हो। उता गयो।
होइन?
मिल्छ मिल्छ।
टिकट कहाँ हो के हो?
रोकिन्छ, पैसा लाग्छ ऊ त्यहाँ, ऊ त्यहाँ अगाडि गाडीको
यस्तो गाडीहरू बनाउने हो घुमाउनलाई।
टिकट चाहिँ कहाँ लाग्छ?
के दिन्छ त अझै पैसा।
गुम्बा सफारी, आजको सफारीमा जाउँ हामी,
ल केटा पैसा निकाल,
भेडी भेडी चिप्स बनाउनु पऱ्यो नि मलाई के
पैसा असुल गर्नु।
बाहिर जान मिल्दैन अरे।
कहाँ ढोका झ्याली चल्न
ल गाइज जिराफ ओ my God, फेरि कस्तो हो,
कस्तो म जस्तै हो नि त।
भैँसी पनि रहेछ त।
दिन्छ भनेर आउँछन् है खानालाई, के दिन्छन् भनेर खानालाई आउँछन् है यिनीहरू।
हो बक गरिदियो ढोकालाई।
भन्नु के
त्यो थुन ठुला भयो मेरो भाइ घोडाका।
अँ भने
घोडा बेडा होला,
के छ भाइ?
यसले त मासु फुटाउँछ मागेको छ।
गाडीमा हान्यो भने त माछा आउँछ कि मान्छेलाई एउटा
त्यसैले त्यो भित्र राखेको त्यसलाई।
बनाए जस्तो फिल भइसक्यो यार।
लक गर ढोका है मूर्ति यस्तरी
म भिडियो बनाएर राखेँ,
पछि पछि ठाडो बाटो बनाएर भिडियो
त्यो के को लागि बनाएर चढ्नु नपाइने हो भने त्यहाँ बस्नु पाइन्छ र?
किन होला यो
त्यो भित्र त बनाएको रहेछ त।
नि
फेसबुकबाट लाइभ गर्।
अब चाहिँ हामी विभिन्न दबोचो हेर्नको लागि गइरहेका छौँ।
भिन्नै भिन्नै दोहोच भैँसीहरू छ।
ऊ सानो छ बिचरा, घाँस नपाएर
जारो हो कि त्यो घाँस हो निलगाई हो
होइन निलगाई हो र दखुर्छ भनेर होला।
टक्क भिडियो बनाइरहेको नि उनीहरू। होइन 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 गाडी
गइदिने हो
ल गाइज, हामीहरू चाहिँ अहिले विभिन्न स्थानहरू घुमिरहेका छौँ।
सानो हो यो त यहाँ चौरी गाई पनि देखियो। हामी कहिले तल
तल
होइन। अब यो गाडीको पछाडिबाट छ होइन,
यो चाहिँ सुरक्षा गरेको किनकि यो भित्र चाहिँ जनावरहरू भएकोले भाग्छन्
यो ढोका चाहिँ खोल्न मिल्दैन रहेछ उनीहरू।
यो बाटोबाट
भनेर यति ठुलो चाहिँ हालेको छ होइन। ए गएछ
पर्छ काका एकछिन पछि टिकटकतिर बस्ने।
भित्र रहेछ त। तिनीहरूले चाहिँ बाँधेर मृगको बच्चाहरू बाहिर, मृगहरू भित्र बन्दरिया।
मृगहरू बन्दरिया
अनि उसको साथी
भालु चाहिँ हेर्नुपर्छ।
भालु त मैले देखेँ
यो बिजुलीको तार हाले है यार।
भाइको साथी
ओ भालु,
लब्बड
सोलो है, कुद्दै कुद्दै गाडीहरू।
जनावर हेरेर जाने हो त, अनि के कुदाउने हो त्यो होला। हामी चाहिँ विभिन्न ठाउँ घुमिरहेका छौँ। अनि अहिले चाहिँ यता बाँदर र भालु चाहिँ हेर्न लागेका थियौँ। अनि टाइगरहरू पनि छन् पछाडि होइन। सबभन्दा भनेको यता पुरै
हामी चाहिँ गुम्बा भनौँ न।
गुम्बा सफारी
गुम्बा सफारी हो होइन। यसमा चाहिँ पुरै जालीहरू लगाएछन् कि बाहिर, भित्र चाहिँ जनावर भित्रको वाला बाहिर नजाओस् भनेर उताबाट, अनि यताबाट घुमेर चाहिँ सिद्धिन्छ एकछिनमै। यो यति नै
यो
अचम्मै लाग्यो यार ठाउँ। तलको वाला अघि खोलिने गेट छ नि, त्यो आइहाल्नु भयो अब यही एरिया के।
यहाँ चाहिँ के अरे गुना?
गुना यार ऊ
यतिलाई यो भागलाई हेर्नलाई चाहिँ अलगै राखेको, न चाहिँ सेक्सनहरू चाहिँ फरक फरक बनाएछन् कि घुम्ने सेक्सनहरू चाहिँ फरक फरक बनाएछन् जस्तो र अनि चाहिँ
अनि यो चाहिँ किन रोक्यो हामीले एक अगाडि ल्याइदिने
कस्तो आएर आट्टु से कस्तो साह्रो बच्चा आउनु लाग्यो त यार।
त्यो भालुको चाहिँ अलगै बनाएको होइन बियरको। अनि त्यसपछि सिद्धियो, ऊ सिद्धिहाल्यो। अनि सेक्सनहरू चाहिँ सानो सानो बनाएछन् कि पुरै जनावर चाहिँ फरक फरक ठाउँमा राखेका छन्। अहिले चाहिँ म देखाउँछु, हामीले अहिले निस्किएका थियौँ, अहिले नै सिद्धिहाल्यो, यति नै छ। यता
बन्दर यार
यो चाहिँ पुरै बाँदरको र भालुको एरिया हो होइन। माथि झुल्ने पनि बनाएको, यताबाट सिद्धिहाल्यो। अब हिँड, फास्ट हिँड्ने भयो।
होइन होइन सिधै
है।
अब
हामी अर्को सेक्सनमा जान्छौँ। यता चाहिँ उठहरू उठ रहेछ होइन, उठ उठ के।
सेक्सन
यता चाहिँ बस्न पनि मिल्ने रहेछ, माथि नास्ता खाने पसल नै छ। अनि माथिबाट घुमेर चाहिँ अरू यस्तो भित्र हिँडेर चाहिँ हिँड्न मिल्ने एरिया रहेछ कि यो ठाउँ। अब हामी चाहिँ लागौँ अगाडितिर
उठ्ला हेर
ऊ त्यो उठ होइन यो अगाडि नै छ उठ।
अनि विभिन्न किसिमका जनावरहरू हेरौँ जाउँ। के छ त अब यति नै हो। एउटाको 3200 तिरेको फाइदा त उठाउनु परेन। माथि कौवा पनि हेर्न सक्नुहुन्छ, धेरै दिनपछि देखियो।
कौवा
बिग बसमा देखिएको थियो एउटा
उठ यार।
उठ पनि मैले फर्स्ट टाइम देखेँ आज,
मैले थर्ड टाइम
मेरो फर्स्ट टाइम हो, किनभने मैले चाहिँ फिल्ममा त देखेको थिएँ।
म गाडी खाडीमा गएको थिएन
अनि यता चाहिँ डन्डा बोकेको छ स्टाफले,
हान्नलाई।
यदि हामीसँग बढी बोल्यो भने उसले चाहिँ पड्काइदिन्छ भनेर
मर्न लाग्यो जस्तो
यार कस्तो बुढो बुढो रहेछ।
तागत लगाएर होला नि त मैले खाना खाएर।
के हो फेरि यस्तो के भयो घर लगाइदियो फेरि।
सुँगुरको खोरहरू छ।
अगाडिको गाडी चाहिँ लास्ट स्लो गइरहेको कि, अनि त्यही कारणले चाहिँ हामीहरूले विभिन्न किसिमका जनावरहरू चाहिँ हेर्न पाइरहेन कि, मलाई रिस उठिरह। टाइम भनेको सर्ट छ, किनकि हामी यता पुग्ने नै 4 घन्टा लागिहाल्यो। ओ चितुवा, एकछिन एकछिन रोको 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 रोको
ऊ हेर अगाडि बिस्तारै बिस्तारै गयो मा कसम यार।
रोक न, गयो
अगाडि अलि अगाडि हिँड्नु त, अगाडि अगाडि अलि अगाडि हिँड्नु त।
अलि अगाडि। ओ के छ साथी?
यो त चाल यार।
ल हामीले रियल प्रत्यक्ष फर्स्ट टाइम चितुवा देख्न पाएका छौँ।
अनि
भन्नुभएको छ, ए हेरिरहेछ बक्ला, 3वटा हान।
दुइटा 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 यता हानिदिन्छ होला अहिले है।
सोहिलेलाई
ओ my God,
चल्ला पनि रहेछ भाइ,
कस्तो गजन फुले त मा यसको त यार।
यसमा चाहिँ हिँडेर हेर्न मिल्ने रहेछ त,
ल बाई बाई। म ऊ सिरियल ऊ सिरी सिरी सिरी
भित्र बाटो बनाएर रहेछ त छिर्ने।
त्यही तिनीहरू गएको त्यही तिनीहरूबाट आयो।
ओ यो के हो त, फर्स्ट टाइम देखेँ मैले यार।
ए ऊ हात्ती पनि हेर बर्दियामा घर जाँदाखेरि कति देखेँ कति बाघ देखेको दुइटा झन्डै
त्यो हेर्ने नै हो।
हात बाघ के हात्ती हेरौँ त गाइज, एउटा मात्र हो।
दुइटा देख्नु सिरी यहाँबाट
ऊ त कुनातिर एउटा यो गाडीको पछाडि साइड छ कि एउटा
कति ठुलो हुन्छ नि है त्यो खुट्टामा च्याक्या त
नेपालबाट ल्याएको हात त होइन नि।
रोनाल्डो। अब हामी लाइनतिर प्रस्थान हुँदैछौँ, लाइनको
हामी लाइन लागेर जाँदैछौँ, तर दिक्क लाग्ने रहेछ यार गाडीमा। लास्ट स्लो हिँड्दो रहेछ अगाडि गाडी।
हेर्दै हेर्ने हो नि त अनि जनावरहरूमा जाने। उता चाहिँ टाइगर लेखेको छ,
यहाँ होइन लाइन हो।
ठ्याक्कै ढोका खुल्छ, दुई गाडी छिरेको छ, तिन गाडी छ, तिन गाडी मात्रै हुँदो रहेछ, न ढोका लाग्दो रहेछ।
लाइन होइन टाइगर लेखेको छ। उता चाहिँ जनावरहरू छन् विभिन्न किसिमका, नाम चाहिँ थाहा छैन। चौरी गाई जस्तो छ तर फरक छ।
वाइल्ड बेस्ट सबभन्दा यहाँ हो।
यता पनि रहेछ त
माथि
है।
यो चराहरू।
हामी त सिधै
ल तपाईँहरू सब मन ढुकढुक गरेर बस्नुहोस्, हामीहरूले के हेर्छौँ भने अहिले हेरौँ।
ए लाइन हेर्ने हो क्या, लाइन आउने यहाँ रियल लाइन हेर्ने,
लाइन,
लाइन हेर्ने हो, लाइन
मन ढुकढुक गरेर बस्नुहोस् र तपाईँहरूलाई प्रत्यक्ष हामी यो भिडियो प्रशासन गरेर राखौँ यो भिडियोबाट।
प्रत्यक्ष प्रसारण गरिरहेको छौँ हामी होइन, प्रशासन प्रसारण
फेरि उता छ व्हाइट टाइगर सुतेको।
ओ मा कसम हो त यार।
ए साथी आइज त यता। व्हाइट टाइगर भनेको सुतेको छ होइन, दुईटा, एउटा पहिरो एउटा चाहिँ
यो वाइल्ड टाइगर एउटा सुतिरहेको छ दुइटा सेतो बाघ जे पनि आफ्नो ठाउँमा हो नि
हुन सक्छन् तर हामीलाई थाहा छैन।
तिनीहरूले
यहाँ हेरेर होला क्या।
बोल्नु
उसलाई कति राम्ररी सम्झाउँछ। बाघको एरियामा पुग्यौँ, दुईटा बाघ चाहिँ सुतेका छन्, सेतो बाघ। अब रातो बाघ हेरौँ, बुल्डे बुल्डेका
रातो बाघ होइन, अब लाइन त्यो जाने हो क्या हामीले। अब लाइन देखेर मार्न सक्छ, मार्न
लायनमा बाघको त सिद्धिहाल्यो।
लाइन।
लाइन हो लाइन।
उता चाहिँ माथि हाम्रो दोस्त बसिरहेको छ, हेरिरह के चिज हुन्छ कि भनेर।
तर यहाँ
वाइफाई पनि छ यार, वाइफाई
अलिक फ्री होला नि त यहाँ त।
यदि ड्रोन चलाउन पाएको भए म चलाउँथेँ, तर खोल्नै पाइन्न, के गर्ने।
ड्रोन चढाउँछ अरे।
सर्ट लग्ने थियो दुनियाँको पुरै सारा, के गर्ने म छैन छाडा।
यहाँ चाहिँ अब बिस्तारै हिँड्ने, यहाँ चाहिँ लाइन हेर्ने हो कि यहाँ आरामसँग
कता चाहिँ लाइन चाहिँ कता छ त? बाघ चाहिँ कता छ?
लाइन हेर्ने हो कि बाघको छोडो कुरा छोडो यार।
बाघ त दुइटा गइहाल्यो त, सेतो बाघ मात्र हो।
बाघ त्यस्तो हो भने त्यस्तो बाघ त रातो बाघ। हामीले लाइन हेर्ने हो कि लाइन भनेको हेर्नै मिल्दैन कि त्यो भनेको
लाइन हेर्ने हामी होइन।
सबै छोपेर ल्याएर हाल्यो भने थाहा त यहाँ।
यहाँ नि पार्किङ रहेछ त।
ए अब आयो त लायन।
ए आम्मामा, तल मुनि रहेछ,
उता उता मुनि हेर मुनि।
ल गाइज हेर्नुहोस् त,
आम्मामामामामामा बाफ्रे के हो यस्तो
ऊ त्यहाँ पारीबाट देख्छ है, पारीबाट घुमेर आउँदा।
बच्चा पाएर बिचरालाई पिजडाभित्र हालिदियो।
मारिन सक्दैन नि अर्को आउँदैन भन त। मालाइको भने जस्तो त यो
हामी चाहिँ प्रत्यक्ष
प्रसारण
प्रत्यक्षदर्शी
छौँ। आउच आउच,
यहाँ बाघ
लाइन हो कि के हो?
हेर्नुहोस् त, तपाईँहरूलाई देखाउँछु म जुम गरेर।
अगाडि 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 जाउँ न, अगाडि जाउँ न, यहाँ देखियो।
सुतेका छन् अहिले बिचराहरू घाम लागेर।
हिँड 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 हिँड
मसँग कम्पिटिसन खेल्ने भनेर म बाहिर गइदिन्छु रिस उठ्यो भने।
हिँड हिँड अगाडि हिँड्दा
बिस्तारै बिस्तारै
मर्न लागेको जस्तो छ यार। माथि भन्दा पनि सानो जङ्गलको राजा हो नि त यो।
त्यही भन्छन् त्यो बसिरहेको त राजा त।
खै त राजा त यस्तो छ, हामीले त गिनेर सक्दैन राजाले।
तर बिचरालाई रानी बन्नु चाहिएको नि त अहिले, सब राजा राजा हुँदैछ।
रानी त माथि बन्द गरिदिएर रानी त।
यिनीहरूको टाउको देखेर नि डर लाग्छ फेरि। म
ठुलो टाउको है मासलाई एक पन्च हानेर ढकाउँछ लायनले।
हेर न, यही होला सायद डन्नेको त फेरि।
एक पञ्च नेपालगञ्ज होला भन्नु।
खाना फ्रीमा पाइएपछि मान्छे अल्छी हुन्छन् भन्छ नि, यिनीहरूको पनि हालत त्यस्तै छ।
ठुलो टाउको हेर न, आम्मामामामा।
ल साथीहरू, बाई बाई बाघहरू। अब यताबाट हामी निस्क्यौँ तलतिर घुमेर अर्को एरियामा जानु पर्यो। जे होस् फर्स्ट टाइम देखेँ मैले त, मैले अगाडि देखेको थिएन होइन, जस्ट भिडियोमा र फोटोमा देखेको थिएँ। धेरै अनुभव लग्न पाइयो कि यो एरिया चाहिँ अब सिद्धियो।
तर यो त लास्ट टाउको त लास्ट रहेछ यसको त।
हामी चाहिँ यसको अर्को एरियामा चाहिँ जान्छौँ अहिले।
के छ होला अब केही छैन होला है।
अनि अब के छ, मेन चाहिँ हामीले यही नै हेर्न खोजेको, तर यसको भाग
यो त देखिन्छ त धेरै मुस्किल हुन्छ देख्न है। कहीँ देखिँदैन क्या त।
सिद्धिसक्यो कि। अब नयाँ नयाँ चिजहरू हेरौँ। अब धेरै जस्तो हाम्रोतिर पाइन्न नि त, धेरै जस्तो देखिया नि छैन। त्यसैले चाहिँ आज टाइम नि खासै अहिले 1:30 हुन थाल्यो।
नेपालमा छैन।
अब हामी चाहिँ ठ्याक्कै यता 5, 5:30मा बन्द हुन्छ कि, त्यो बन्द हुनुभन्दा अगाडि चाहिँ हामी यता निस्किन्छौँ।
से छैन है नेपालमा। लिएन गाडी ए भयो, म लाएन कि
यताबाट निस्क्यौँ होइन, अनि अर्को एरियातिर लाग्यौँ। अब कहाँ जाने हो हामी? यो टाइगरको एरिया त सिद्धिसक्यो, त्यही हो कि हामी अघि जहाँबाट आएको थियो त्यही बाटो।
टाइगर।
सेतो बाघ
सेतो बाघ सिद्धिहाल्यो।
रातो बाघ छैन रहेछ है।
सेतो बाघ माथि बस्या, ऊ त्यो सुतेको वाला।
उठेछ अहिले सुतेछन्।
घाम तापिरहन्, घाम तापिरहन् दिनभरि।
गाडी आयो भने बाघ जस्तो
अब यहाँ सेसन अर्को सेसन गरेर आएको होला, यो त के दिउँसो गरेर होला।
त्यसैले सुत्या होला सायद। ऊ सुतिरहन् दुइटा।
त्यत्रो उठ्यो फेरि एकछिन रोक न।
रोक रोक रोक। सेतो बाघ भन्ने यही नै हो, रातो बाघ त छैन होइन।
यो सेतो बाघ हो।
साथी यता हेर त तिमी साथी,
भयो।
दुइटा खाने कि भयो जाउँ। यता चाहिँ चराहरूको सेसन आयो अब अर्को।
कोही सुतिरहन्, कोही उठिरहन् भन्नु।
कोही सुतिरहन्, कोही उठिरहन्, कोही नाचिरहन् भने जस्तै। उता चाहिँ देखिरह हाम्रो आँखाले, अब क्यामेरामा त देखिन, अगाडि
के
अगाडि लिएर सटाउ त्यसमा साइडमा।
अस्ट्रिच?
यता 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 ऊ छ त।
हजुर अस्ट्रिच है, मैले त्यही त देखेँ।
ल एकछिन एकछिन एकछिन, दुइटा मात्र रहेछ।
यसलाई बाघले नै मार्न सक्दैन यार, यस्तो बलियो हुन्छ। यति थाहा छ।
यसले खोप्यो भने फेरि आँखा नै फुट्छ।
आँखा नि
दौड दक्कुने नि फास्ट दक्कुर्छ, कस्तो राख्या त्यो नि थाहा छैन।
यहाँ त यता कता कता छ तिनीहरू।
ए यो 3000को
अब त्यही भन्दा त भिडियोमै हेर्नुपर्ने।
अहिले हेर्न पाउँछ कि छैन? अब नगर्नु न।
भैँसी हेर्नु पाउँछ नि दुइटै।
अँ भइसक्यो मोबाइल। यिनीहरू बढी छ यो। म भयो भने भयो भन्नु भयो भयो एकछिन। फोटो खिच्ने हुन्छ कि मलाई।
यहीँ रहेछ त नजिकै।
सायद ऊ देखेन कि दाइ घबरा घबरा लागेको।
गेडा
उताबाट उता गेट त उता छ त।
गेट अब गेट त सिधै हो क्या।
गेट यही त हो त, अघि आएको बाटो यही त हो।
ए अँ होइन, अलि रेउठे मात्रै भन्छ नबुझेर खालि एकै देश गर्छ फेरि। अरू दाइ
यहाँ पार्किङ गर्ने एकछिन
नगरौँ कि तँ तल बाटोमा रोक्यो अलिकति अगाडि किन पार्किङमा बस्ने गरेर खालि। मेरो इच्छा भनेको लाइन हेर्ने थियो, अझ मलाई मतलब भएन नि दाइ, लाइन हेर्ने बस।
लाइन लगाएर सय हेऱ्यो पऱ्यो।
ल
अब टाइगर नि पहिलाको लाइन भन्थ्यो
ल हाम्रो चाहिँ अब आधा घन्टाको मात्र सफर थियो, सिद्धियो। अनि यताबाट चाहिँ गइरहेको
कहाँ
रुम, अब ए रुम भन्दा चाहिँ घुमिराखौँ अर्को ठाउँ।
सुन्तला खाने
हामी चाहिँ सुन्तला खानको लागि खोजिरहेको
यहाँ नजिक होइन
यहाँ त होइन, तिर त
छु, तर पाइरहेन कि ठाउँ।
कहाँ हो त नि?
पहिला त अर्को ठाउँ हो, अब यहाँ पनि खानु त्यहाँ पनि छ होला नि।
हाम्रो सफर चाहिँ सिद्धियो यताको, सिर्फ आधा घन्टाको।
अब कस्तो मजा आयो लाइफमा इन्जोय गर्न पाउँछ छैन पाउँदैन त।
आधा घन्टामा आधा घन्टामा 3000 गयो। कति दिनको भने एक दिन रातभरिको कमाइ गयो। त्यही हो, अरू केही होइन।
यी चिजहरू आउनुपर्छ कि एडभान्टेज चिजहरू हो, गर्नुपर्छ।
अब यहाँबाट कुन ठाउँ जाने त्यो पनि थाहा छैन अहिले, बिस्तारै थाहा हुन्छ।
अब हामी यो साइडमा लाउँछौँ होइन दाइ।
अब म्याप हेरेर चाहिँ त्यो हेरेर चाहिँ कुन ठाउँ जाने भनेर हेर्छौँ।
जान्छौँ त्यो ठाउँ। Let's go. हाम्रो चाहिँ यताको सफर सिद्धियो अनि हामी चाहिँ अर्को स्थानमा गइरहेको सुन्तला खानलाई। त्यही टाढै छ। हामीहरू चाहिँ अहिले सुन्तला खानेको नजिक नजिक पुगिसकेका छौँ। यताबाट चाहिँ अब कति मिनट, 3 मिनट छ। अनि यस्तो गर्मी लागिरहेको छ, अघि पानी परिरहेको थियो, अहिले गर्मी लागिरहेको छ कि। ऊ चाहिँ पागल सुतिरहेको पछाडि हावा कुरा नगर रे। निस्क्यौँ यताबाट। अब अहिले हामीहरू एयरपोर्टमा गएको थियौँ होइन।
एयरपोर्टमा के
कहाँ
ऊ चाहिँ धनगढी मौसममा आएको थिएँ, मौसममा केमा आएको थियो होइन।
धनगढी क्या? अँ
अनि त्यति बेला चाहिँ योभन्दा कान्छी हो कि जेठी हो मलाई के थाहा त,
कान्छी कति हो भर्खर सिधै 12 पास गरेको होइन त्यसले।
अब दिदी भनौँ कि बहिनी भनौँ त्यति बेला के थाहा त होइन मलाई, भर्खर बच्चा मान्छे, ब्याचलर फर्स्ट इयर पढ्थेँ। अनि त्यति बेला चाहिँ त्यो थियो नि हाम्रो आशिष महर,
क्या दाइ?
अँ।
आशिष महरलाई हामीहरू एयरपोर्टमा रिसिभ गर्न गएको थियौँ होइन। त्यति बेला चाहिँ कलाकारहरू आएको थियो होइन धनगढी। अनि त्यही मध्ये चाहिँ हामीहरू चाहिँ ग्रुप बनाएर उसलाई ल्याउनका लागि गएको थियौँ हामी। अनि त्यति बेला त्यो दिदी हो कि बहिनी हो मलाई के थाहा होइन। अनि त्यति बेला मैले एउटा फोटो खिचाउन भनेर त्यत्तिकै मेमोरीको लागि भन्यो, त्यही हो, त्यही कुरालाई चाटिरहेको छ उसले पछाडिबाट फेरि।
ए दिदी भने तिमीले
अँ भने खै के भन्यो त्यो थाहै भएन कि।
कहाँ यहाँबाट भित्र जाने हो?
सुन्तलाको बोटहरू त माथि छैन, उयो यता यता यताबाट
ऊ गाडी माथि माथि गाडी लागेको रहेछ नि त।
अँ
ऊ त्यसमा गाडी लगाएर रहेछ नि।
त्यही हो भएको, त्यही कुरालाई चाहिँ उसले ठुलो बनाइरहेको छ, त्यही नै हो, अरू केही होइन।
जान्छ होला।
अब नगर न।
हावा कुरा नगर्न फेरि उसले गाडी फर्काइराखेको किन हो।
सुन्तला गोठ नि त।
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनको नजिक नजिक पुग्यौँ। अब
डेस्टिनेसन हो, डेस्टिनेसन डेस्टिनेसन है।
डेस्टिनेसनको नजिक नबोले चुतिए धेरै जाने नहो। यता हामी चाहिँ अहिले यस्तो भ्यूहरू पनि देखाउँछु राम्रो राम्रो। अनि यता चाहिँ खानेकुरा चाहिँ के छ भने सुन्तलाहरू जति खायो नि भयो 1000 रुपियाँमा कति, अब यता कति लाग्छ त्यो त थाहा होइन। पहिला दाइ गएकोमा कति थियो, 1000 थियो होइन।
चिप्लेर छन् सुन्तला बोटो।
सुन्तला सुकिसकेको रहेछ भन्।
खै अब त्यहाँ गएर थाहा हुन्छ कस्तो छ भनेर। जस्ट ट्राई गर्नलाई आयो, टेस्ट अनुभव लग्नलाई कस्तो फिल हुन्छ भनेर। अनि त्यसमा चाहिँ धेरैवटा बोटहरू हुन्छन्, अनि त्यहीमा चाहिँ हामीले टिपेर चाहिँ खान मिल्छ जति नै। अनि उता चाहिँ माथि छ पुरै एरिया, म
के देखेन।
देखाउन चाहन्छु। यो चाहिँ हामी जाने स्थान होइन अहिलेको। मेरो हल्का जिब्रो लटपटिन्छ, त्यही कारणले केही चिज नराम्रो वर्ड पनि आउँछन्, त्यसैले सरी त्यसको लागि। यता माथि नै होला, अँ माथि लेखेको त।
किचन माथि
अनि यो त टाँस्या छ यसै
सस्सै लेखेको छ।
झिल्ली दिन्छ कि त्यो पनि थाहा छैन यता।
म चाहिँ एउटा तल खानु
अनि यता चाहिँ हाम्रो बाजे लागिरह गाडीको लागि।
मिल्छ कि मिल्दैन
यो सुन्तलाको बोटहरू यो पुरै,
पार्किङ छैन। अँ
अघि त्यही देखाएको रहेछ हामी।
यो बोटमा हामीहरू टिपेर खान मिल्छ कि हातले मजाले जति नै।
होइन होला।
अहिले म भित्र गएर देखाउँछु।
यिनीहरूको आफ्नो आफ्नो रहेछ कि यताबाट यता आउँदा
ऊ के चाहिँ उतै माथि छ।
यता गाडीहरू लगाएर अहिले हामी चाहिँ यो बारीभित्र छिर्छौँ। अनि फोटासोटा खिच्नु पऱ्यो, धेरै मान्छेहरू आएको छ कि। अर्ग्यानिक आफ्नै हातले खाने होइन, धेरै दिनभरिको सड्लेको नखाने, त्यही हो। यता गर्दै उता साइडमा लगेर लगाइने भयो। ल हामीहरू चाहिँ उता गएर आएको, यो पुरै सुन्तलाको बोटहरू। अनि उता चाहिँ टिकट काटेर चाहिँ भित्रबाट जति खान नि मिल्यो।
入れてきてください。これは持って帰るよ。こんな感じ。はい、お願いします。で、みかん、ここギリギリギリギリ切ってて、他の木は切らないでください。
はい
大丈夫ですかね。
大丈夫です。
はい、お願いします。どっちでも大丈夫。
यतैबाट जाउँ न।
यहाँबाट माथि।
ल हामी चाहिँ निस्क्यौँ। ऊ ह्यान्डसमहरू यसमा खाएर फोहोर हाल्ने र फोहोर के फोहोर भने मैले
खोल खोल। मैले
चिसो चिसै रहेछ कि अलि।
ठुलो आँखाबाट गर्दैन टाउको कति टाउको
त्यो चस्मा भनेको ठुलो मुख ठुलो भएकोले लगाउने कि।
हनुमानको रहेछ
खाने हो सुन्तलामा रुवा लागेको थियो।
ल
गिरिगिरीसँग काट्यो भने सन्देशले
गिरिगिरीसँग सुन्तलाको सेप नै कस्तो कुइन लागे जस्तो भएर रहेछ क्या पुरै।
कस्तो कुहिया पानी त यार।
लास्ट ठुलो रहेछ यसको त बारी त।
ऊ यो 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 क्लिप राखेको एउटा।
म भिडियो बनाइरहेको छु भाइ हेर्न।
ठुलो खाइसक्यो न,
उता राम्रो रहेछ।
काट्ने हो हात नचुन।
उयो डोजर चलाउँ हामी अब। डोजर चलाउँ, डोजर। आँखामा दिनु पऱ्यो क्या।
चराचुरुङ्गी आउँछ भनेर के बनाएको रहेछ कि
चिलोहरू बनाएको कि।
होइन, त्यो रहेछ है।
खै अब भिडियो बनाउनु भन्दा हल्का खानातिर लागौँ, पैसा तिरेको त हल्का असुल गर्नु पऱ्यो नि, त्यसैले। ल गाइज म चाहिँ खाइरहेको अब। ल गाइज हामीहरू चाहिँ सुन्तलाको बगैँचामा छु। मेरो एउटा इच्छा थियो आउने, त्यो आज पुरा भएको छ र म खुसी छु। एउटा इच्छा पुरा भयो सुन्तला खाने, टिपेर हातले सडेकोहरू यसरी फाले पुरै यो रुखहरू, यसबाट छिर्न नि मिल्छ, पुरै सडिरहन् क्या अहिले त। को टिपेर खाने भनेर हैरान भइरहेको छु। सुन्तलाको बारीमा आइसक्यौँ, हल्का आउन ढिला भयो कि 2 घन्टा, त्यसैले यो सडिसकेको रहेछ।
सडेको हो के गर्नु, सडेको पडेको चिज यस्तै हो।
होइन त, घामले
अब हामीले चाहिँ यति नै टिपिसक्यौँ कि,
यस्तै हो पर्छ नि, यहाँ यस्तै यस्तै सुन्तला खाने।
घाम धेरै लागेर होला नि त्यस्तो कालो कालो भएको।
अनि हातले नटिप्नु भन्दै थिएँ, कैँची ल्याएर कैँचीले टिप्यो।
ल हामीले चाहिँ यति टिपिसकेका छौँ, तर अहिले चाहिँ बसेर चाहिँ खानुपर्छ होइन।
खान सकिन्छ कि भनेर पहिला एकवटा झिल्ली कुरा खाएर होइन टक्क अब यो कालो छ घर लैजायो, नफाल्नु गर्दै टक्क लैजायो यताउता।
खाएको नै देखाउने छु भन्,
यो चाहिँ हामीले लग्ने,
खाएको देखाउने छु भन्दैन।
ल
अनि यतातिर चाहिँ पछाडि देखाउन दाइ, यता चाहिँ पुरै सडेर फालेको कि अत्काच हुन्छ नि त, चुकिलो टाइपको चाहिँ अब बढी जस्तो मिठो नै हुन्छ।
हातले टिप्न दामी हो क्या त्यो,
अनि यो चाहिँ पुरै पाकेको छ कि, यसलाई चाहिँ हामीले चाहिँ म्याक्सिमम् 2 हप्तासम्म राख्न सकिन्छ।
हातले टिप्नु चाहिँ मिल्दैन है, यसले चाहिँ फेरि नगर नगर भनेर काम गर्छ।
हो र केमा
अनि त्यस्तै सोनोमामा राखिने भयो, अनि त्यसपछि चाहिँ मिठो हुन्छ कि।
फ्रिजमा चुकिलो कति हुन्छ अरे?
चुकिलो चाहिँ ठिक ठिकै छ। यताको जापानको सुन्तलामा त्यति टेस्ट छैन कि नेपालको जति, चुकिलो नै हुन्न।
पोलिथिनमा हाल्नुपर्छ अनि त्यसले
यो पोलिथिन
झिल्ली
झिल्लीमा हो।
यो झिल्ली दिएछ सुन्तला हाल्नलाई चाहिँ कति 5 दाना पनि अटान्न।
किन त्यो 15 हालेको थिएँ मैले
अहिले त यता भित्र चाहिँ जति खाइने भयो फेरि।
जकेट पनि छ, खल्तीमा पनि हाल्छ होला उनले।
15।
यो चाहिँ मैले खल्तीमा हाल्न चाहन्न किनकि बाइचान्स
ए चुकिलो हुँदैन नखाऊ भन्यो, यो रातो हो
यस्तो नमुना खिचिन्छ हेरेर।
है आफूलाई
酸っぱくないです
सुताको नै
か？じゃあ、その青いやつ。
ですか？
うん。
チュキロ
多分酸っぱいと思う。
おいしい。
おいしいです。
食べて。
खानु खायो भन्यो।
酸っぱいのが好きですね。
そうなんだ。絶対酸っぱいでしょ。
酸っぱいじゃない。
ओइ
खायो।
ええ
甘い甘い。
हो नि त,
酸っぱい
ठिक छ त।
おいしいです本当に。
ー。
食べてもいいですか？
ちょっと食べてみて。
いやいやいやいや。
リオ上手。じゃあママ食べて。
जाने जानु दिएर न।
दिँदैन खानु खानु।
よいしょ。え、じゃあこれ美味しいよ。あ、じゃあちょっとでいい、ちょっとでいい。
これ
ちょっと一個でい
おい、ありがとう。
い。じゃあね。
おお、
これ美味しいよ。
ありがとうございます。
あ、甘い、本当に。甘い。
甘いね。
甘い。あんなに青いのに。甘いよね。酸っぱくないよね。酸っぱくないよ。
यहाँ खान सकिँदैन त खानु पऱ्यो यार। यहाँ खान सकिन्न उता खानु पऱ्यो।
त्यस्तो किन चिन्ता हुन्छ कि यहाँ
खान सकिन्न क्या। मलाई त रुगा लाग्यो फेरि, म सन्चो भएन।
त काम छ हारे बोक्दा त सुन्तला निक्ल्यो।
यहाँ त भन्नु।
सिद्धो खाना जति खाइयो, लग्नु जति खल्तीमा हाल्यो भने लग्यो, तर मनाइ भयो नि के गर्ने, लग्नै पर्यो। अनि यता चाहिँ यो पुरै सब सिद्धो एरियाको। अनि अहिले चाहिँ हामीले जान चाहिँ 3 घन्टा लाग्छ। आजको दिन चाहिँ हाम्रो घुमेर नै भ्याइयो होइन। पुग्न चाहिँ 2 घन्टा छ। यस्तो रात परिहाल्यो कि आजभोलि त रात पनि यति छिटो पर्छ, अँध्यारो यति छिटो हुन्छ कि काममा छिर्दाखेरि 5 बजी नै अँध्यारो हुन्छ फेरि। अहिले त कति बज्यो, 7-8 कति बज्न लाग्यो, 6:30 भयो।
आँखामा लाग्छ मेरो देख्दैन।
तिमीहरू चाहिँ खानासाना खाऊ अनि चाहिँ सुत होइन, नसुत अहिले मैले अझ भिडियो बनाउन बाँकी छ। हामी चाहिँ निस्किँदैछौँ। यता 7-Eleven आयो, हल्का अब फ्रेस हुनु पर्यो। भर्खर घुमेर आऊँ होइन, अनि यस्तो चिसो भइरह। अहिले चाहिँ काममा जानु पऱ्यो, फेरि कामको सिफ्ट आएर रहेछ। मलाई थाहै थिएन कि म घुम्न गएको थिएँ, आज छुट्टी पनि थियो कलेजको। अनि यता चाहिँ म्याक खाएको कि पछाडि यस्तो चिसो मौसम भएर यस्तो कामै गर्नु मन लाग्दैन कि। अनि अहिले चाहिँ यस्तो जाडोको मौसम पनि लागिहाल्यो कि, अहिले त लास्ट जाडो भइरहेको कि, 11को महिना स्टार्ट हुन लाग्यो। अनि उता रेस्टुरेन्ट गयो भने भित्र थाहा हुन्न कि, अनि उता कम्बिने भने थाहा हुन्न, यता अर्को काममा चाहिँ लास्ट जाडो हुन्छ कि, के भन्नु। त्यसैले कपडा साथीलाई अर्को ल्याइदिनु भनेको, त्यसले कपडा चाहिँ फरक, ऊ त्यो म्याकमै नै कपडा चेन्ज गरेँ मैले, मेरो अघि अलगै थियो अनि अलगै तलको चाहिँ मैले चेन्ज गर्न पाएन।
मलाई त्यही लगाउन चाहिँ औडा लागिरहेको छ कि, किनकि यो यस्तो भत लागेको छ स्टाइलिस होइन। ल त गाइस, यति नै हो भिडियो। अब कामतिर लाग्नु पऱ्यो, काम नगरेर त के पाइन्न। अनि म चाहिँ भिडियो पनि एडिट गर्छु अहिले। निस्क्यौँ, कस्तो जाडो भइरहेको कि मलाई त अहिले। Let's go guys, next भिडियोमा भेट्ला। अब कुनै दिन यस्तो भयो भने छलफलमा भिडियो बनाउने गर्नेछु म, कमेडी भयो भने हाल्नेछु। ल त बाई।